भारत र चीनले द्विपक्षीय व्यापारका लागि नेपाली भूमि लिपुलेकलाई उपयोग गर्ने सम्झौता गरेपछि महाशक्ति सम्बन्ध र साना मुलुकहरूको सार्वभौम सत्ताको संरक्षणको विषयमा बहस चल्न थालेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र ऐतिहासिक र कानुनी रूपमा नेपालको अखण्ड भूभाग भएको सन् 1816 को सुगौली सन्धि र त्यसपछिका अन्य दस्तावेजले प्रमाणित गरिसकेका छन्। तर भारतले आफ्नो स्वार्थलाई प्राथमिकतामा राख्दै नेपालको अखण्ड सार्वभौम सत्तालाई पुरै बेवास्ता गरिदिएका छन्। चीनले लिपुलेकको विषय नेपाल र भारतको द्विपक्षीय विषय भएको भन्दै आइरहेको छ भने भारतले त्यो भूमि आफ्नै भएको भनी अप्रमाणित दावी गरिरहेको छ। दोस्रो विश्वयुद्धको अन्त्यपछि बनेको संयुक्त राष्ट्रसङ्घको बडापत्रमा सबै राज्यहरूको समान सार्वभौम सत्ताको सिद्धान्तलाई अङ्गीकार गरिएको छ। वर्तमान विश्व व्यवस्था त्यसैको आधारमा निर्माण भएको हो। अन्तर्राष्ट्रिय कानुनमा सिद्धान्तत संसारको सबैभन्दा शक्तिशाली मुलुक अमेरिका र तुलनात्मक रूपमा कमजोर नेपालको समान अधिकार हुन्छ। एसियाका ठूला शक्ति राष्ट्र भारत र चीनको जतिकै अधिकार नेपालको पनि छ। तर वास्तविकता यसभन्दा निकै कठोर र अप्रिय छ। अमेरिका, रुस र चीन जस्ता महाशक्तिका साथै भारत र टर्की जस्ता क्षेत्रीय शक्तिहरूले आफ्नो रणनीतिक स्वार्थ पूरा गर्नका लागि साना मुलुकहरूको सार्वभौम सत्तालाई बेवास्ता गर्दै आइरहेका छन्। हुन त शक्ति राष्ट्रहरूले कमजोर मुलुकलाई दमन गर्ने कार्य विगतदेखि नै हुँदै आइरहेको छ। 19औं शताब्दीमा उपनिवेशवादी शक्तिहरूले एसिया र अफ्रिकाका विभिन्न मुलुकलाई टुक्राएर प्रभाव क्षेत्रको कित्ताकाट गरेकै हुन्। दोस्रो विश्वयुद्धपछि चलेको शीत युद्धमा पनि अमेरिकी नेतृत्वको पुँजीवादी खेमा र सोभियत संघ नेतृत्वको कम्युनिस्ट खेमाले विभिन्न मुलुकलाई प्रभाव क्षेत्र बनाएकै हुन्। अहिलेको बहुध्रुवीय विश्वमा पनि शक्ति राष्ट्रहरूले गरिरहेका रणनीतिक सम्झौताका क्रममा साना मुलुकहरूलाई भूराजनीतिक मोहरा बनाउने गरिएको छ। अमेरिकाले दक्षिण अमेरिकामा मोरानो डक्ट्रिनको पुनरागमन गराएर त्यसको स्पष्ट संकेत दिइसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा यथार्थवादी विचारधाराले सैन्य एवं आर्थिक शक्ति नै विश्व राजनीतिलाई निर्धारण गर्छ भनी दावी गर्छ। यथार्थवादी विश्वमा नेपालले भारतको प्रतिकार गर्न सक्दैन, किनकि नेपालसँग भारतको जति शक्तिशाली सैन्य र आर्थिक क्षमता छैन। नेपाल जस्ता साना मुलुकले संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर सरकारी निकायमा अपिल गर्ने र अन्तर्राष्ट्रिय न्यायाधिकरणमा मुद्दा लैजाने काम मात्र गर्न सक्छन्। ती निकायले नेपाल जस्ता साना मुलुकको पक्षमा फैसला पनि गर्लान्, तर त्यसको कार्यान्वयन हुने कुनै पनि सुनिश्चितता छैन। उदाहरणका लागि दक्षिण चीन सागरमा भूभागमाथिको स्वामित्वका सम्बन्धमा फिलिपिन्सले चीनका विरुद्ध संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनमा मुद्दा जितेको भए पनि चीनले उक्त अदालतको फैसला मानेको छैन। दुई उदयमान शक्ति राष्ट्रको बीचमा रहेको नेपालको जोखिम उच्च छ। भारत र चीनबीच वैमनस्य हुँदा नेपालले भूराजनीतिक कार्ड खेल्ने मौका पाएको थियो। दुई मुलुकले नेपालमा प्रभाव विस्तारका लागि प्रतिस्पर्धा गरिरहेका थिए, तर अमेरिकाको ट्रम्प प्रशासनको भन्सार शुल्क रूपी बहुलाठीपनका कारण भारत र चीनबीच मिल्ती भएपछि नेपाललाई अप्ठ्यारो परेको छ। दुई हात्तीको सम्भोग हुँदा पनि द्वन्द्व हुँदा पनि मरारिने त घाँस नै हो। नेपालको भौगोलिक अवस्थितिले नै सधैँभरि सन्तुलित कूटनीति अपनाउनु पर्ने बाध्यता दिलाएको छ। सन् 1950 को दशकमा चीनले तिब्बतमाथि नियन्त्रण कायम गर्ने सुर कसेपछि विगतमा चिनिया सम्राटलाई सौगात बुझाएको इतिहासलाई उक्काएर चीनले नेपाललाई पनि आफूमा गाब्ला भनी डर मान्दै तत्कालीन राणा शासकले स्वतन्त्र भारतसँग शान्ति तथा मैत्री सन्धि गरे। त्यस सन्धिले वस्तुगत रूपमा नेपाललाई भारतको प्रभाव क्षेत्र बनायो। चीनले पनि त्यसैलाई अनौपचारिक मान्यता दियो। त्यस सन्धिले नेपालको सार्वभौम सत्तामा सम्झौता गरेकाले त्यसको पुनरावलोकन गर्नुपर्छ भनी नेपालीहरूले लगातार आवाज उठाउँदै आएका छन्। त्यसलाई परिमार्जन गर्नका लागि बनेको प्रबुद्ध व्यक्तिहरूको समूहको प्रतिवेदनलाई भारत सरकारले अहिलेसम्म पनि स्वीकार गरेको छैन। अमेरिकाले बीआरआईलाई ऋणको पासो भनी संसारभरि नकारात्मक भाष्य खडा गरेकाले चीनले पनि नेपालमा एमसीसीका विरुद्ध संगठन निर्माण गर्न भूमिका खेलेको देखिन्छ। यस्तो अवस्था विद्यमान रहँदा नेपाललाई अमेरिका, चीन र भारत कसैलाई पनि नचिडाइकन सबैसँग लाभ उठाउन मुस्किल परिरहेको छ। असमान सन्धिको भारीले थिचेको भए पनि नेपालले आफ्नो रणनीतिक स्वायत्तता कायम राख्नका लागि विभिन्न कदम चालेको छ। राजा महेन्द्रले शीतयुद्धकालमा अमेरिका र सोभियत संघको प्रतिस्पर्धालाई नेपालको विकासका लागि भरपूर सदुपयोग गरेका थिए। उनका छोरा राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव राखेर रणनीतिक स्वायत्तताकै उद्घोष गरेका थिए, तर भारतले त्यसमा वक्रदृष्टि राखेर तुहाइदियो।
राजा वीरेन्द्रले भारतीय प्रभाव क्षेत्र रूपी दबावलाई निस्तेज पार्नका लागि चीनबाट हतियार किन्दा भारतले नाकाबन्दी लगाएर व्यवस्था परिवर्तनका लागि योगदान गरेको थियो। 2072 सालमा पनि त्यही कुरा दोहोरियो, जब भारतले नेपालको संविधानमाथि आपत्ति उठाउँदै नाकाबन्दी लगाएर नेपालको अर्थतन्त्रलाई धाराशायी बनाउने प्रयास गर्यो। यी सब भइरहँदा चीनले नेपाललाई सान्त्वना दिने कदम मात्रै चाल्यो, भरथेक चाहिँ गरेनन्। भारतीय नाकाबन्दी विरुद्ध चीनले चर्को स्वर निकालेको पनि पाइएन। अहिले पनि चीनले भारतीय बजारमा पहुँच बढाउने उद्देश्यले नेपालसँगको सम्बन्धलाई घना बनाइरहेको हो। नेपालको सार्वभौम सत्ताको मायाले ऊ अभिप्रेरित भएको भन्ने अवस्था देखिँदैन। चीनले नेपालमा बेल्ट ल्यान्ड रोड इनिसिएटिभ BRI अन्तर्गत विकासका परियोजनाहरू अघि बढाउन खोज्नु पनि भारतसँग खेलिरहेको भूराजनीतिक खेलको एक हिस्सा हो भन्न सकिन्छ। झापामा खेलकुद केन्द्रका साथै किमाथाङका खादबारी सडकको निर्माण मार्फत चीनले भारतको चिकेन्स नेक अर्थात् सिलगढी करिडोरमा निगरानी बढाउन खोजेको देखिन्छ। उता अमेरिकाले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता र हिन्द प्रशान्त रणनीतिको परिधि साझेदार आउटलायरका रूपमा नेपालमा चीन विरोधी भूराजनीतिक खेल खेल्न खोजिरहेको छ। तर बाह्य मुलुकको स्वार्थले मात्र दोषारोपण गरेर नेपालले उम्कन पाउँदैन। नेपालले रणनीतिक सुस्पष्टता सहितको कूटनीतिक चतुर्य देखाउन नसकेकाले पनि अहिलेको दुर्दशा आएको हो भन्न सकिन्छ। कूटनीतिक जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमतिमा आधारित दीर्घकालीन रणनीति बनाउनु पर्नेमा राजनीतिक विचारधाराका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्दा त्यसले नेपालप्रतिको विश्वास कमजोर बनाएको छ र बाह्य दबाव बढाउनका लागि योगदान गरेको छ। नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले चिनिया राष्ट्रपति सी जिनपिङको विचारधारा माथिको संगोष्ठी चलाउँदा त्यसले भारत र अमेरिकालाई झस्काएको निकट इतिहास स्मरणीय रहेको छ। त्यही खेमाको दबावका कारण नेपालले BRI परियोजनालाई अघि बढाउन नसकेको र यसले गर्दा चिनियाहरू असन्तुष्ट बनेको तितो यथार्थ पनि नेपाल सामु रहेको छ। नेपाल मात्र नभई संसारका अन्य कमजोर मुलुक पनि शक्ति राष्ट्रहरूको भूराजनीतिक दबावमा पर्ने गरेका छन्। युक्रेन त्यसको सटिक उदाहरण हो। रुस र युरोपेली संघ बीचमा रहेको युक्रेनलाई पश्चिमा शक्तिहरूले रुस विरुद्धको हतियारको रूपमा उपयोग गर्न खोजेकाले अहिलेको त्रासदी निम्तिएको हो। पश्चिमी सैन्य संगठन नेटोको आक्रामक विस्तारसँगै रुसलाई कमजोर बनाएर सत्ता परिवर्तन गराउने रणनीतिको मोहरा युक्रेनलाई बनाएपछि रुसले उसमाथि आक्रमण गरिदियो। लिम्पियाधुरा, लिपुलेक, कालापानी भूभागका विषयमा नेपालले सक्रिय कूटनीति अपनाउनुपर्छ। भारत र चीनसँगको द्विपक्षीय वार्ता आवश्यक भए पनि केवल त्यसमा भर पर्न सकिँदैन, किनभने यी शक्तिहरूले आफ्नो सुविधा अनुसार नेपाललाई प्रक्रिया बाहिर राख्ने गरेका छन्। नेपाल भारत र चीनको छायामुनि टिक्न अल्पकालीन समायोजन पर्याप्त हुँदैन। नेपालले दीर्घकालीन स्पष्ट रणनीति बनाउनुपर्छ। त्यस रणनीतिले दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्न र बाह्य साझेदारीलाई सावधानीपूर्वक व्यवस्थापन गर्नका लागि दिशा निर्देश गर्नेछ। व्यापार र आर्थिक सम्बन्धलाई विविधीकरण गर्न जरुरी रहेको छ। भारतप्रतिको अत्याधिक निर्भरता घटाउन चीनतर्फको वैकल्पिक मार्ग विकास गर्नुपर्छ र हवाई सम्पर्कलाई सबल बनाउनुपर्छ। नेपालले भारत वा चीनसँग सैन्य वा आर्थिक शक्तिमा प्रतिस्पर्धा गर्न सक्दैन, तर सार्वभौम सत्ता बल प्रयोग गरेर मात्र पनि जोगिँदैन। यसलाई रणनीति, कूटनीति र आन्तरिक एकताबाट सुरक्षित गर्न सकिन्छ। राजनीतिक सहमति मजबुत पारेर, विवादलाई अन्तर्राष्ट्रियकरण गरेर, कानुनको उपयोग गरेर, साझेदारी विविधीकरण गरेर र सफ्ट पावरलाई प्रभावकारी बनाएर नेपालले लिपुलेक र अन्य क्षेत्रमा आफ्नो सार्वभौम सत्ता बलियो बनाउन सक्छ। तर यी सबै कुराहरू आन्तरिक स्थिरता बिना सम्भव हुँदैन। राजनीतिक दलहरूले परराष्ट्र नीतिमा आधारभूत सहमति बनाउन जरुरी रहेको छ। त्यसो गर्दा बाह्य शक्तिले आन्तरिक विभाजनलाई दोहन गर्न पाउँदैन। त्यसका साथै नेपालले बहुपक्षीय मञ्चहरूलाई अझ सक्रिय रूपमा प्रयोग गर्नुपर्छ। सैनिक पठाउने देशको रूपमा मात्र नभई जलवायु परिवर्तन, दिगो विकास र हिमाली वातावरण जस्ता विषयमा आफ्ना अनुभवसहित सशक्त आवाज उठाउन नेपाल सक्षम हुनुपर्छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी भूभागका विषयमा नेपालले सक्रिय कूटनीति अपनाउनुपर्छ। भारत र चीनसँगको द्विपक्षीय वार्ता आवश्यक भए पनि केवल त्यसमा भर पर्न सकिँदैन, किनभने यी शक्तिहरूले आफ्नो सुविधा अनुसार नेपाललाई प्रक्रिया बाहिर राख्ने गरेका छन्। त्यसैले नेपालले यस मुद्दालाई क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा पठाउन सक्नुपर्छ। सार्क, बिमस्टेक वा संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थामा लिपुलेकको विषय उठाउँदा तत्काल भौगोलिक वास्तविकता नबदलिन सक्छ, तर यसले भारत र चीन दुवैलाई कूटनीतिक मूल्य चुकाउनका लागि बाध्य पार्न सक्छ। प्रतीकात्मक भए पनि यसरी अन्तर्राष्ट्रियकरण गर्दा नै नेपालको सार्वभौम सत्ताको आवाजलाई बल दिन्छ। नेपालले अन्तर्राष्ट्रिय कानुनको शक्ति प्रयोग गर्नुपर्छ। ऐतिहासिक सन्धि, नक्सा र आधिकारिक कागजातहरूले लिपुलेक नेपालकै भूभाग हो भनी पुष्टि गर्छन्। यी प्रमाणहरूलाई व्यवस्थित रूपमा सङ्कलन र प्रकाशन गर्दै अन्तर्राष्ट्रिय विज्ञहरूसँग सहकार्य गरी र राष्ट्रसङ्घमा मुद्दा चलाएर नेपालको दाबी अझ मजबुत बनाउन सकिन्छ। ऐतिहासिक र कानुनी स्पष्टताले नेपाललाई नैतिक र कूटनीतिक आधारमा सशक्त बनाउँछ। नेपालले रणनीतिक विविधीकरण पनि गर्न आवश्यक छ। भारतमा अत्याधिक निर्भर रहँदा बारम्बार दक्षिणबाट नाकाबन्दीको मार खेप्नु परेको छ। त्यस्तै चीनप्रति अति निर्भरता बढ्दा नेपाल नयाँ समस्यामा फस्न सक्छ। व्यापार मार्ग विस्तार गर्ने, बहुपक्षीय सहकार्य बढाउने र युरोपेली संघ, जापान वा दक्षिण कोरिया जस्ता मध्यम आकारका शक्तिहरूसँग सम्बन्ध मजबुत गर्ने प्रयासले नेपालको कूटनीतिक विकल्पहरू बढाउन सहयोग गर्छ। नेपालले सार्वभौम सत्ता सुदृढीकरणको साधनका रूपमा सफ्ट पावरलाई अपनाउनु पर्छ। शान्ति सेनामा योगदान दिने देशको पहिचान, बुद्ध जन्मभूमिको प्रतीकात्मक शक्ति र हिमालयको पारिस्थितिक प्रणालीको रक्षकको रूपमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा विशेष स्थान प्राप्त हुनेछ। आफ्ना छिमेकीहरूको मोहरा नबनेर स्वायत्त पहिचान भएको राष्ट्रको रूपमा आफूलाई प्रस्तुत गर्दा नेपालले विश्वभर समर्थन जुटाउन सक्छ। नेपालले भारत वा चीनसँग सैन्य वा आर्थिक शक्तिमा प्रतिस्पर्धा गर्न सक्दैन, तर सार्वभौम सत्ता बल प्रयोग गरेर मात्र पनि जोगिँदैन। यसलाई रणनीति, कूटनीति वा आन्तरिक एकताबाट सुरक्षित गर्न सकिन्छ। राजनीतिक सहमति मजबुत पारेर, विवादलाई अन्तर्राष्ट्रियकरण गरेर, कानुनको उपयोग गरेर, साझेदारी विविधीकरण गरेर र सफ्ट पावरलाई प्रभावकारी बनाएर नेपालले लिपुलेक र अन्य क्षेत्रमा आफ्नो सार्वभौम सत्ता बलियो बनाउन सक्छ। बिन्देश दाहालले लेख्नु भएको यो लेखलाई क्लिकमान्डु.कमबाट साभार गरिएको हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।